ओके हस्, welcome, bye.
Thank you. And are you a big, big YouTuber?
My name YouTuber name
Have so many fans.
dear Dada vlog. Yeah okay bye.
Okay, thank you. Bye.
हस् बाई। स्कुटी लड्यो।
म उता अगाडि हिँड्दै जाउँ, पसलमा जानु छ कि उता तपाईँ आउँदै गर्नु ल।
ओहो हुन्छ, कहाँनिर? हस्, अघि नै यसरी हिँडिदिनु भएको है।
त्यो लेख्ने भएर गुरुङै लेख्ने भएर गुरुङै भन्छ। हुन त थोकर तामाङ हो हामी त।
थोकर तामाङ, अनि किन गुरुङ लेख्नु भएको त?
हजुर। त दिजुबाजेहरूको पालामा दिजुबाजे मात्रै थियो अरे तामाङ, सबै गुरुङ। अनि त्यही भएर अब पहिलाको जमाना लाउरे हुन सजिलो हुन्छ नि त गुरुङ भएपछि, त्यही भएर अनि गुरुङ बनाएको, गुरुङको गुरुङै हो।
अनि यसरी त भोलि पर्सि बिहे हुँदाखेरि के भन्छ त, गुरुङ भन्ने कि तामाङ लासो भनेर थाहा होला नि।
अहिले त नमस्ते हो, त्यति मात्रै हो थाहा भएको।
ए भनेपछि नाम के हो भन्न नि आउँदैन। लौ खतम भएछ त अनि।
माइजूहरू त घाँस यता आउँदै आयो माइजूहरू।
हजुर, ए माइजूहरू त्यही अघिको बसले गर्दा पछाडि होला। बहिनी जस्तो देख्दैन त अनि, तपाईँ चाहिँ बहिनी जस्तो देख्छ।
हजुर। त्यस्तै भयो।
तपाईँ चाहिँ बढ्नै बिर्सिनु भयो क्या।
सबै मैले हेर्नु डर लाग्यो
Hello and welcome back to my dear Dada vlog. So त्यही होइन, आज पनि मैले राइड पनि लिइसकेको अवस्था छ होइन। त्यो चाहिँ 110को राइड हो। सो पानी परेर यस्तो बिजोग रमाइलो भइदियो नि होइन। अनि 110को राइड पिकअप गर्न जाँदैछु म चाहिँ। अहिले छिटो आउनु न भन्दा हुन्छ है, मलाई यस्तो मान्छेहरूले खिचाउनु मजा लाग्छ क्या। छिटो आउनु न भन्दा नि अब आउनु होइन, ठिकै छ, छिटो आउनु भन्नु ठिकै हो, गएर कुर्नु भन्दा मलाई चाहिँ होइन। बट अब अलिकति छिटो आउनु न भन्ने बित्तिकै त फेरि कुनैले त कुर्दैन नि त। सो त्यही भएर चाहिँ मलाई झ्याउ लाग्छ। अनि लेट्स चाहिँ होइन, अब आउनु चाहिँ अब छिटै आइरहेको छु। यताको बाटै घुमाएर हुन्छ क्या तपाईँको, यसरी जाम भइदिन्छ झन् बिच बाटोतिर है, अनि झ्याउ हुँदैन। Welcome to hood. धन्नै टायरले नभेटेको रे क्या, यस्तै हो। उहाँ माथि लगभग तपाईँको म चाहिँ अहिले कहाँ छु भने यता म कता भन्ने यार, यो अनन्तकेश्वर होइन, भक्तपुर चाहिँ भक्तपुरकै भक्तपुरै हो यो, के अनन्तकेश्वर भनेर चाहिँ यहाँबाट तपाईँको यता माथि ठिमी क्या। ओए झन् बाटो चिप्लोमा बाइक यस्तो चिप्लिन्छ मेरो बाइक, झन् के गरेर चलाउँछ गाडीको भ्यानहरू पनि यार, दिमागै खराब हुने गरी क्या। नगराउने नहुने है। बिहानको भन्दा चाहिँ तपाईँको हल्का अहिले चाहिँ तपाईँको अलिकति जाँगर चलेको जस्तो फिल भइरहेछ मलाई चाहिँ, किनभने बिहान त लास्ट झ्याउ लगाइरहेको थिएँ नि त, उहाँले नै अब बुक गर्नुभयो क्या। तपाईँ
हो निशा, तिम्रो
1903 भन्नुभयो होइन, 1903 है।
के नाम छ?
प्रशान्त
तपाईँको के नाम छ?
प्रशान्त प्रशान्त। ए मेरो नाम सरू भने तपाईँ हो
ल
भयो।
उता अगाडि
कता कता रोक्ने कता कता यार, टक्क शीतल भएर एक्सिडेन्ट हो गया रे, स्कुटी लड्यो।
म उता अगाडि हिँड्दै जाउँ, पसलमा जानु छ कि उता तपाईँ आउँदै गर्नु ल।
ओहो हुन्छ, कहाँनिर? हस्, अघि नै यसरी हिँडिदिनु भएको भए त मलाई सजिलो हुन्थ्यो नि त। अनि बिस्तारै दाजु, हुन त त्यही भएर मलाई डर लाग्छ क्या, यसरी हिँडिदिने मान्छे भइदिए त क्या हुन्थ्यो। Welcome to hood beauty parlour. के गर्ने होला, घर गइदिउँ कि भनेको, भइसक्यो
तिनीहरू गयो?
गइसक्यो नि।
आएपछि यस्तै हुन्छ।
लोकेसन प्याएको त थियो नि, किन आएको त माथि?
लो भनेको।
95 उठाइदियो उता। 95 उठाइदियो होइन? भयो आउनु।
95 पो। तपाईँको 10 रुपियाँ चाहिँदैन? धन्यवाद। ठिकै छ, पैसा दिइन्छ झन् कमिसन, त्यो त मलाई नै फाइदा 10 रुपियाँ। खै आइज न पनौतीतिरको राइड आइज त। अरे क्या यस्तो पानीमा कहाँ पनौतीको राइड आउँछ? पनौतीको राइड त कुनै पनि हालतमा आउँदैन है, किनभने यो पानीमा हिलोमा मान्छे बाइकमा हिँड्न चाहँदैन। चार्दाबाट बढेको चार्दाबाट यहाँ आइपुगिसकेँ म, जहाँ आइपुग्यो भने ठिकै छ होइन। लेट चाहिँ कति भयो आज? अर्को राइड पऱ्यो है, पुतली सडक जानुपर्ने। अब के गर्नु, आज राइडै राइड गर्नुपर्ला जस्तो। अब घाम पनि लागिसक्यो होइन, 200को होइन, यसो बढाएर हानिदिनु पर्ने छ, जाने भए जान्छ, नभए जाँदैन होइन। तर बढाएन, ठिकै छ। हेलो हजुर लोकेसनमै हुनुहुन्छ है?
हेलो।
हजुर लोकेसनमै हुनुहुन्छ है भने?
हजुर, कहाँ हुनुहुन्छ?
म यता यो माथितिर बोडे जाने साइडपट्टि,
हजुर,
यता म यहाँ ठिमी छु क्या, पुरानो ठिमी,
कता भन्नुभयो?
पुरानो ठिमीपट्टि।
म त पुरानो ठाउँमै छु त।
तपाईँ लोकेसन जहाँको दिनुभएको छ त्यहीँ हुनुहुन्छ नि तपाईँ?
हजुर, तपाईँ कहाँनिर हुनुहुन्छ भन्नु त?
म यता पुरानो ठिमी माथितिर बोडे जाने साइडपट्टि छु।
ए, म यता माथिल्लोपट्टि त्यो चौकी होइन, चौकी थाहा छ हजुरलाई चौकी?
हजुर।
त्यतातिर आउनु है।
ए ल, चौकी अगाडि नै बस्नु।
ल, कति टाइम लाग्छ?
1 मिनट।
ल, छिटो आउनु।
हस्, चौकीनिर रे। के गर्नु, जाम होला यार उता काठमाडौँ त है, पुतली सडकतिर त। अब लिइसक्यो, जानु पर्यो। यो बाइक मैले अनि 550 150को राइड चाहिँ लिनु पर्यो फेरि है। ओ let's see होइन के हुन्छ। म चाहिँ धेरै नै माथि छ, 1 किलोमिटर माथि रहेछ। सो त्यही हो, अब उहाँलाई पिकअप गरौँ। आन्टी नै हुनुहुन्छ जस्तो लाग्छ, आन्टी। त्यही भएर त्यस्तो कुरो गरिरहनु भएको। अब भर्खर भर्खरको भए त के हुन्थ्यो र होइन, आज लोकेसनमा आउनु छिटो भन्थ्यो होला। आन्टी भएर चाहिँ म यहाँनिर छु, तपाईँ कता आउनुहुन्छ भनेर पुरै डिटेल सोधिरहनु भएको थियो क्या। भनेर सोध्नु नै पर्छ, कहिले काहीँ दिमाग खराब हुन्छ सोधेर नि, यस्तो दिक्क बनाउँछ है, के भन्ने क्या। सो त्यही हो। खोइ त चौकीतिर आउनु भन्दै हुनुहुन्थ्यो है, अब माथि नै जाउँ कि चौकीमा जाउँ भइसक्यो यहाँ मलाई। अब यही दिदी होला क्या, के हो के हेर्नुहुन्न, कल गरौँ। यस्तै हुन्छ कि जाऊ। मैले गेस गरेको अनुसार चाहिँ उहाँ नै हो है, होइन होइन रहेछ ल। खोइ त हौ, उठेन त अनि। तपाईँ हो यता होइन नि, यता अघिदेखि फोन गरेर चाहिँ कस्तो थाहा नभएको यार, म चाहिँ अचम्मै लाग्छ हो। छ्या।
अचम्मको विषय चाहिँ यही हो क्या, मलाई के लाग्यो भने होइन, ठिकै छ केटी मान्छेहरू यस्तै हो भन्ने मलाई चाहिँ लाग्छ, बट what to do, what to do. एकछिन ल दाजु, तपाईँ होइन विमला भने तपाईँ?
हजुर हजुर, उतापट्टि सडक हो है।
हजुर,
दुईवटा ब्याग भयो, अप्ठ्यारो हुन्छ क्या।
पहिला तपाईँ बस्नु अनि ब्याग राख्दा सजिलो हुन्छ।
ब्याग धेरै वेटी त छैन, त्यो ब्रेकरमा अडिन्छ र
अनि त्यहाँ राख्नु ब्याग, ब्याग अडिँदैन नि, त्यहाँ राख्नु न।
समाइदिनु न एकैछिन।
अनि तपाईँ बस्नु पहिला,
त्यही त समाइदिनु न,
म अर्कैबाट तपाईँबाट। अब खुट्टा टेकेर बस्नुभयो भने त
एकै मिनट समाइदिनु है।
हस्। कुन चाहिँ छ भन्नु पहिला यो? उमेश सरले फोन गरेछ त। हेलो, भक्तपुर। एकजना विदेशीले बुक राइड गराएको थियो, यही होला यो, ए जस्तो लाग्छ है। पाटन दरबार स्क्वायर जाने राइड लिइसकेको अवस्था है। 334को लिइसकेको मैले होइन।
Is this you?
या
Oh, okay.
Nepali बोल्न आउँदैन, किधर से जाने गरे, के गर्नु यार, बाइक स्टार्ट नभइदिएर आएर क्या यस्तो अवस्थामा हाँस्ने कि रुने। यो मान्छे त अघि नै त्यहाँबाट हिँडेर आइरहेको थियो यार। मैले त कुन चाहिँ प्यासेन्जर होला, ए प्यासेन्जर भनौँ न गाडीमा चढ्ने मान्छे होला सोचिरहेको थिएँ क्या। सो फेरि फर्केर आएर यहीँ आएर लिनु पर्यो। ओ ओ ओ ओ ओ what to do, पऱ्यो त लिइदिएँ होइन, नबोलाउँ होला, मलाई बोल्न खासै मन लागिरहेको छैन। Because अघि नै गेस गरेर नबोलेको मान्छे हो नि त म। तपाईँहरूलाई के कस्तो लागिरहेको छ होइन, भ्लग चाहिँ कन्टिन्यू हेर्नु होला होइन। झ्याउ लगाएर होला मलाई नि आजभोलि खासै भ्लगिङ गर्न झ्याउ लागिरहेको अवस्था छ। सो त्यही हो होइन, बाटै कडा छ कि यतातिर गएर चाहिँ कस्तो पछाडि बसिदिरहेको क्या चाइनिज त।
You have 200 rupee. You are a YouTuber?
या 165 दिनु पऱ्यो भने मैले।
No, no, no. You can give me 200. This is right.
Just no, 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 no. You take it here. 334.
Wow, wow, wow.
Okay. Yes.
Thank you.
Welcome. Bye.
And are you a big, big YouTuber?
My name, YouTuber name.
Have so many fans.
YouTuber name. Dear Dada.
I can remember that.
Dollar. Dear Dada. Dear Dada vlog.
Oh, where is my phone?
कस्तो कस्तो मान्छे नि भेट्छ। Chinese
Keep it. Your name.
DEARDADA-BROG.
Oh yeah.
Okay. Space not dear Dada vlog. Yeah.
Okay. Thank you.
Okay. Bye.
Bye.
Has bye.
किधर जाने गरे अब मेरेको केटाहरू भएकै साइडतिर बस्ने हुँदैन के छ र। ल यस्तो भइदिन्छ ब्रेक पनि, अनि दिमाग खराब हुँदैन भनेको यार। छ्या, यो नफेरी होला जस्तो लागिरहेको छैन मलाई। के भएको छ के वा? हजुर म त यता भक्तपुर। हजुर किन? ए ए ए होला होला। हजुर इन्ड्राइभ मात्रै हो। अहिले लास्ट लो रेट गरेको छ है। आफूले हुन्छ भने जाने, नभए नजाने, चुप लगाएर बसिदिने हो। एउटा पऱ्यो है मेरो। ए ल पानी पऱ्यो भने अब त मजाले बस्दिने हो। यहाँबाट चाहिँ तपाईँको व्हाइट गुम्बासम्म लाने मान्छेहरू यस्तो पाउँछ नि। ए ल ल अर्को एकजना पठाउ थपे नै हुन्छ अझ। 2 4 6 जना भइसक्यो है। मान्छे चाहिँ 4 जना छ है। 2 4 6। तपाईँहरूले यस्तो रमिता देख्न सक्नुहुन्छ। रिक्वेस्ट आइरहेको छ तर मैले एक्सेप्ट गरिरहेको छैन कि यहाँ रमाइलो हेर्न पाइरहेको छ नि त होइन। जाने भए सोध्छन्, नजाने भए नो प्रब्लम। फुली लाउने मान्छेहरू पनि देख्न पाउँछ। पायो पनि पायो। आमामा रमाइलो छ हौ, रमाइलो छ, कस्तो रमाइलो। फाइनली होइन व्हाइट गुम्बा पनि आइपुगेर फर्किएको अवस्था है, मैले तपाईँहरूलाई देखाएँ। सो त्यही हो, साथी नभएपछि टक्क लाएर हुन्छ नि, अलिकति जोस जाँगर पनि नआउँदो रहेछ क्या। अनि अब यताबाट राइट पाउन त पाउँथ्यो होला, एकछिन कुर्या भए अघि नै आइरहेको थियो 150को राइट, तर के भयो भने त्यो टाइममा म ठिक्क झन् तपाईँको व्हाइट गुम्बा घुम्छु भनेर बसिरहेको थिएँ नि त। सो अब अहिले चाहिँ अनि धेरै क्यार क्यार गर्नुहुन्छ होला तपाईँ,
होइन, त्यो
त्यो मान्छेहरू धेरै क्यार क्यार गऱ्यो भने दुब्लाउँछ अरे त।
मेरो त त्यस्तै हुन्छ अरे।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर,
कहाँदेखि आउनुभयो?
म बुझिनँ।
कहाँदेखि आउनुभयो तपाईँहरू भने?
पोखरा।
पोखरा? आजै आउनुभयो अरे पोखराबाट?
होइन, अस्ति
ए
यता काम थियो, अनि यता फेरि यो गुम्बा खोला रहेछ, अनि आउँदा आउँदै आएको।
तपाईँहरू चाहिँ लकी परेछ, तपाईँहरू चाहिँ लकी परेछ।
हजुर, त्यस्तै भनौँ अब।
यो गुम्बा सितिमिति खुल्दैन नि त,
कस्तो यो वर्ष वर्षमा खुल्ने कि कस्तो हो र?
खोइ वर्षमा एकचोटि खुल्छ भने जस्तो लागेको थियो। अनि यो पालि चाहिँ कति 12 गतेसम्म छ अरे भने जस्तो लाग्छ,
11 गतेसम्म हो कि
12 गते भने जस्तो लाग्छ।
होला, खै थाहा भएन मलाई। मैले फेरि त फर्स्ट टाइम आएको हो।
काठमाडौँमा कि व्हाइट गुम्बामा? काठमाडौँ
यो टिकटकहरू पनि देखेको थिएन, फेरि आउँदा आउँदै फेरि ठ्याक्कै देखिरहेको।
टिकटकहरू कस्तो टिकटक भन्नाले?
हजुर, टिकटकमा पहिला यो भिडियोहरू देखेको थिएन नि त यो गुम्बाको, मैले चाहिँ ठ्याक्कै यो भिडियोहरू ल्याएको, फेरि ठ्याक्कै खुल्या रहेछ, आउँदै परेछ।
ए मैले चाहिँ पहिला पनि देखिरहेको थिएँ, म पनि आज फर्स्ट टाइम आइपुगेँ यहाँ। अनि
ए
भनेपछि पोखरा कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
हजुर,
पोखरा कुन ठाउँबाट आउनुभयो?
उता रातचौतारा
राज चौतारा।
कुरुकताल चिन्नुभएको?
म पोखरा पुगेकै छैन।
हामी चिन्नु
ए रूपाताल भन्नुभएको?
हजुर।
मैले त कुरूपाताल भनेको सुने।
होइन,
तपाईँको साथी हो यो अगाडिको होइन?
बहिनी हो,
ए त्यही त, मैले बिर्सिसकेँ, अगाडि पुगिसकेँ कि यो हो कि जस्तो।
अगाडिको बहिनी पछाडिको माइती।
ए ल ठिक छ। अनि यता चाहिँ कता बस्नुहुन्छ?
यता यो पपनमा।
आफन्तकोमा बस्नुहुन्छ कि? ए हजुर।
ए मान्छे माथि मान्छे बसेर तल खानु लाग्छ।
आमा
त राम्रोसँग झारेन त गाछमा
हो सही हो। लास्ट उकालो बनाएको के बाटो चाहिँ यस अनि यसो बरु यसो उता लगेर यसो ल्याएर बनाए नि हुन्थ्यो नि।
त्यति साह्रो त टाउको बाटो छैन हो,
छैन छैन, स्कुटी त अनि कुनै कुनै स्कुटी त सिङ्गल तान्नै गाह्रो पर्दो रहेछ यो उकालो।
यस्तो ठाडै छ। चलाउने मान्छेलाई पनि झ्याउ, बस्ने मान्छेलाई पनि झ्याउ, हातमा धाम्ने त जान्छ।
हो चलाउनेलाई त बरु ह्यान्डल समाउन मिल्छ नि, बस्नेलाई चाहिँ कसरी अडिन्छ होला पछाडि बरु।
अनि सानो धेरै है बाटो फेरि
बाटो नि सानो हुन त यो बाटो अब कहिले काहीँ मात्र चल्ने हो। ए दिज्यू ठोकेला दिज्यू,
बाटै साँघुरो भएछ।
बाटो नि साँगुरो। यहाँ त बाफ्रे पठाउँदा अनि कहाँ हौ ट्याटो हानेको हौ रे क्या। अब यो मान्छे कता जान्छ त्यतै जाने, मैले हल्का कन्फ्युजनमा छु क्या म। बाहुन हो तपाईँहरू?
हजुर
बाहुन हो
बुझिनँ।
तपाईँहरू? बाहुन हो भनेको?
ए होइन, गुरुङ हो।
गुरुङ?
हजुर
कुन गुरुङ हो?
लामा।
लामा?
हजुर
लामा भनेको कस्तो गुरुङ हो? लामा लामा त पढेर लामा बनिन्छ होइन?
होइन त्यस्तो त्यो एउटा त्यो के भन्छ त्यस्तो के हो, कुनै के भन्छ।
के भन्छ लामा त म पनि लामै हो के।
हजुर
हामी चाहिँ तामाङ लामा के, तामाङ लामा भने चाहिँ अब पढेर बन्नेलाई लामा भन्छौँ हामी चाहिँ।
हुन त म नि तामाङै हो।
अनि किन गुरुङ भन्नुभएको त?
होइन, बाजे जिजुबाजेहरूले गुरुङ लेख्नुभएको थियो पहिलेबाटै, त्यही भएर गुरुङ भन्छ कि अध्यक्ष सोद्धाखेरि त्यो लेख्ने भएर गुरुङै लेख्ने भएर गुरुङै भन्छ। हुन त थोकर तामाङ हो हामी त।
थोकर तामाङ।
हजुर
अनि किन गुरुङ लेख्नु भएको त?
त जिजुबाजेहरूको पालामा जिजुबाजे मात्रै थियो अरे तामाङ, सबै गुरुङ। अनि त्यही भएर अब पहिलाको जमाना लाउरे हुन सजिलो हुन्छ नि त गुरुङ भएपछि, त्यही भएर अनि गुरुङ बनाएको, गुरुङको गुरुङै
अनि यसरी त भोलि पर्सि बिहे हुँदाखेरि के भन्छ त? गुरुङ भन्ने कि तामाङ भन्ने कि?
के अरे कन्फ्युज हुन्छ क्या।
अनि तपाईँहरूलाई त ठिकै छ,
हजुर
तपाईँहरू त जानी जात हो, ठिकै छ। अनि अरूको छोरी बिहे गर्दा नि तामाङ भन्ने कि गुरुङ भन्ने कि
त्यही भएर अहिले सोद्धा पनि अब गुरुङ भन्छ नि, फेरि तामाङ हो भनिहाल्छ कि
थोकर तामाङ?
हजुर
तामाङ बोल्न आउँछ कि आउँदैन तपाईँहरूलाई?
हजुर हाम्रो गाउँतिर त बोल्दैन, त्यही फरकको 5-6वटा घर मात्रै छ, अनि बोल्दै बोल्दैनन्।
नेपाली मात्रै हो?
हजुर
ए खतम भइगयो नि त्यसो भए। अब गुरुङ भन भने गुरुङ नै आउँदैन, तामाङ भन भने तामाङ नै आउँदैन।
न गुरुङ न तामाङ भने
अनि अब गाह्रो परेन, नाम र थरको मात्रै हुने भयो। सिक्नुपर्छ नि,
बाजेहरूले त्यस्तो गरिदिनु भएपछि
सिक्नुपर्छ नि त। अनि
अब फेर्नु पर्ने के अरे, फेर्दैनन् बाजेहरू
सेवा सोल्जी भन्न नि आउँदैन क्या तपाईँहरूलाई? हजुर, सेवा सोल्जी भन्न नि आउँदैन क्या?
हजुर सेवा त उस होला नि, लिम्बूहरूको होला नि।
सेवा होइन, सेवा, सेवा के सेवा, सेवा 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 भन्छ नि, सेवा के सेवा, कान भन्छ कान, खाना खाना के खाना, त्यति पनि थाहा छैन तपाईँहरूलाई?
ए अँ
लौ
म त सेवा भने
लासो भनेर थाहा होला नि।
अझ त नमस्ते हो, त्यति मात्रै थाहा भएको।
ए भनेपछि नाम के हो भन्न नि आउँदैन? लौ खतम भएछ त अनि।
मान्छेहरू त घाँस यता हुँदै आयो मान्छेहरू
हजुर, ए माइजूहरू त्यही अघिको बसले गर्दा पछाडि होला, एउटा बसले जाम गरिदिएपछि त्यसपछि चुपो लाएर बस्ने हो। कमन भनेपछि यहाँबाट फेरि बस गएर बसबाट फेरि अटो चढ्नु पर्ने होला तपाईँहरू।
खै अब के घुम्ने भन्दै क्या त
हजुर,
त्यता घुम्ने भन्दै क्या त कुन्नि।
ए स्वयम्भूमा यहाँ माथि सिङ्गल ट्री जानुभयो?
हजुर हजुर
सिङ्गल ट्री जानुभयो?
बुझिनँ मैले त।
सिङ्गल ट्री जानुभयो भने?
सिङ्गल ट्री अह म चिनेन नि।
अँ यहीँ माथि थियो त, त्यहाँ नि जानुभयो हुन्थ्यो नि,
ए अह
घुम्या बेला मस्त हुन्थ्यो।
थाहै थिएन।
ए अब थाहा पाउनु भयो नि फेरि फर्केर जान्न।
कहाँ जाने अब, कहाँ जाने अब त पैसै छैन।
हजुर, पैसा किन चाहियो, नोट भयो भइगयो नि।
मोबाइल क्यास मोबाइलै अफ भएछ।
मोबाइल होइन के, नोट भनेको नोट
ए
होइन। मैले चाहिँ आएको बेला भनेको क्या।
छैन हो, पैसा पनि छैन।
हजुर, अनलाइन पेमेन्ट गरिदिने क्या।
ए मोबाइलमा नि हुनु पर्यो नि।
अब पोखरेली मान्छेहरूसँग नि हुँदैन र भने। पोखरामा त पोखराको त्यो लेक के भन्छ, लेक साइड भन्छ होइन?
त्यसै हजुर
अँ त्यतातिर टक्क लाएर एउटा क्याफे खोले नि पुग्छ नि त।
आइपुगे छैन।
हो
आउँदा त आइपुग्न भेट्यो।
लु त, तपाईँको बहिनी रे?
हजुर मेरो ठुबाउको छोरी हो।
बहिनी जस्तो देख्दैन त अनि तपाईँ चाहिँ बहिनी जस्तो देख्छ।
हजुर अँ त्यस्तै भयो।
तपाईँ चाहिँ बढ्नै बिर्सिनु भयो क्या हो?
सबै मैले हेर्नु डर लाग्यो हो, त्यस्तै भयो।
ए सही बात। खोइ त दाजु आइपुग्नु भयो कि होइन? खै आउनुभयो?
आउँदै होला नि। मेरो फेरि त्यो डकुमेन्टहरू बनाउँदाखेरि पैसा फेरि अड्कालेर लगेको छु। अझ एटिएमबाट 2000 निकालेको।
देवकोटा खोइ त्यही बसको पछाडि परे जस्तो छ क्या।
हजुर पछि एउटा बस आएको।
अँ खोइ फोन गर्नु न।
फोन छैन, फोन गर्नु न यता पछाडि।